कहानीको सुरु हुन्छ र समय देखाइन्छ 1942। दोस्रो विश्वयुद्धमा भाग लिएर आएका सोल्जरहरू आफ्नो श्रीमती र बच्चाहरूसँग चाहिँ सिङ्गापुरको एउटा होटलमा इन्जोय गरिरहेका हुन्छन्। तर त्यही समयमा नै एउटा धमाका त्यो होटलदेखि बाहिर हुन्छ र यहाँनिर उनीहरूलाई थाहा हुन्छ कि जापानिजहरू चाहिँ अब त्यो ठाउँमा आइसकेका छन् र उनीहरूले हमला गरिरहेका छन्। तब ती सोल्जरहरूले आफ्नो बच्चा र श्रीमतीहरूलाई चाहिँ एउटा जहाजमा हालेर उनीहरू अब त्यहाँबाट निस्किएर जान्छन्। रातमा त राम्रोसँगले नै उनीहरू त्यहाँबाट अगाडि बढ्छन्, तर जब बिहान हुन्छ प्लेनको मद्दतद्वारा चाहिँ जापानिज सोल्जरहरूले उनीहरू गइरहेको त्यो सिपमा चाहिँ आक्रमण गरिदिन्छ। त्यो आक्रमणमा धेरै बच्चाहरू र लेडिजहरूको मृत्यु हुन्छ। बाँचेका केही व्यक्तिहरू चाहिँ अब लाइफ बोट लिएर उनीहरू नजिकै भएको एउटा टापुमा चाहिँ जान थाल्छन्। तर यहाँनिर सुजेन, रोज अनि एड्रिना नाम गरेको तीनजना लेडिजहरू चाहिँ समुद्रमा नै छुट्छन्। उनीहरूलाई चाहिँ उनीहरूको साथीहरूले देख्दैन। अब निकै लामो समय दिनभरि उनीहरू चाहिँ पानीमा पौडिएर एउटा टापुमा पुग्छन् र त्यो टापुमा उनीहरूले केही चैनको सास लिन्छन्। उनीहरूले त्यहाँ टापुबाट बाहिर निस्केर चाहिँ गाउँमा हेर्दाखेरि त्यहाँनिर जापानिज सोल्जरहरू चाहिँ साइकलमा अगाडि बढिरहेका हुन्छन् र उनीहरूको अगाडि नै एउटा गाडी चाहिँ आएर रोकन्छ र त्यो गाडी चाहिँ जापानिज सोल्जरहरूको चाहिँ क्याप्टेन तानाका नाम गरेको व्यक्तिको हुन्छ। तानाकाले उनीहरूलाई सहरसम्म लगिदिन्छु भनेर चाहिँ गाडीमा हालेर लिएर जान्छ। यहाँनिर चाहिँ त्यो तीनजना लेडिजहरूले भन्छन् कि जापानी सोल्जरहरूले चाहिँ लेडिज र बच्चालाई मार्यो, त्यो चाहिँ युद्धको विपरीत हो, त्यसो गर्नु हुँदैन थियो भन्दाखेरि तानाकाले भन्छ दुनियाँ जित्नको लागि हिँडेको देश हो, हामी चाहिँ सानोतिनो कुरामा अड्किँदैनौँ भनेर उसले अब सहरको बिचमा लिएर जान्छ। सहरको बिचमा पुगिसके पछाडि चाहिँ यहाँनिर केही जापानी सोल्जरहरूले त्यो तीनजना लेडिजहरूलाई चाहिँ जबरजस्ती पक्रेर एउटा ठाउँमा लिएर जान्छ, जहाँनिर चाहिँ हिजो लाइफ बोटबाट भागेका उसका सबै साथी लेडिजहरूलाई चाहिँ जापानी सोल्जरहरूले चाहिँ कैद गरेर राखेका हुन्छन्। यहाँनिर सुजेन एउटा नर्स हो र उसले आफ्नो साथीहरूलाई पनि त्यहीँनिर नै भेट्छिन्। त्यो ठाउँमा चाहिँ जापानिज सेनाको चाहिँ कर्नेल आउँछ र उसले भन्छ तिमीहरू जापानको भूमिमा छौ र तिमीहरूले चाहिँ जापानको नियम कानुन मान्नुपर्छ र जापानिज आर्मीको रुल्स चाहिँ तिमीहरूले मान्नुपर्छ, यदि मान्दैनौ भने तिमीहरूलाई चाहिँ मृत्युदण्ड दिइन्छ भनेर चाहिँ उनीहरूलाई अब जापानको झन्डामा चाहिँ जबरजस्ती झुक्नका लागि लगाइन्छ र उनीहरू झुक्छन् पनि, किनभने उनीहरूसँग अप्सन नै हुँदैन। खानको लागि उनीहरूलाई जापानिज सोल्जरहरूले खाएको चिकनको टुक्रा र सागको टुक्रा टाक्रीहरू चाहिँ एउटा ट्रकले चाहिँ उनीहरूलाई बाहिर फालिदिन्छ र उनीहरू त्यही खाएर नै उनीहरू अब आफ्नो दिन बिताइरहेका हुन्छन्। त्यहाँनिर चाहिँ जापानिज सोल्जरहरूले अरू देशका पनि धेरै लेडिजहरूलाई चाहिँ ल्याएर कैद गरेर राखेका हुन्छन् र उनीहरूलाई चाहिँ दिनभरि घाममा चाहिँ खेतमा काम गर्न लगाइन्छ। उनीहरूलाई चाहिँ बस्नका लागि, खानुको लागि र टोयलेटको कुनै पनि सुविधाहरू पनि हुँदैन र जब जापानी सेनाहरू चाहिँ नुहाउँछन् उनीहरूलाई पानी बोकेर लगिदिनु पर्ने हुन्छ। यो सबै कुराले चाहिँ त्यो लेडिजहरू जो चाहिँ उच्च घरानाका व्यक्तिहरू हुन् उनीहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ, तर पनि उनीहरूलाई थाहा हुँदैन कि उनीहरू चाहिँ कुन चाहिँ ठाउँमा छन् र कसरी त्यहाँबाट भाग्ने। केही समय बितिसके पछाडि अब त्यहाँनिर चाहिँ त्यो कैदीहरूको बिचमा चाहिँ एउटा मलेरियाको बिरामी चाहिँ फैलन्छ र मलेरियाको बिरामीको कारणले धेरै उनीहरूको साथीहरूको पनि मृत्यु हुन्छ र त्यही बिचमा नै मिसेस रोबर्ट नाम गरेको एउटा बुढी आइमाई एकदमै धेरै सिकिस्त हुन्छन्। उसँग चाहिँ उसले सबैभन्दा बढी माया गर्ने एउटा कुकुर पनि हुन्छ र त्यहाँनिर भएको केही व्यक्तिहरूले, केही लेडिजहरूले प्लान गर्छन् कि यदि मिसेस रोबर्टको मृत्यु भयो भने चाहिँ हामी उसको कुकुरलाई काटेर पकाएर खानुपर्छ भनेर उनीहरू प्लान गर्छन्। यसको मतलब त्यो क्याम्पमा उनीहरूको हालत चाहिँ अति धेरै दयनीय अवस्थाको हुन्छ र यहाँनिर चाहिँ अब सुजेन जो चाहिँ एउटा नर्स हो उसले चाहिँ प्लान गर्छिन् कि अब मिसेस रोबर्टलाई चाहिँ हामीले मलेरियाको औषधि खुवाइनौँ भने उहाँको मृत्यु हुन्छ भनेर प्लान गरिसके पछाडि चाहिँ अब त्यहाँनिर भएका सबै लेडिजहरूले चाहिँ आफ्नो आफ्नो गरगहना निकालेर चाहिँ उनीहरूले सेनालाई दिने अनि जापानिज सेनाबाट चाहिँ औषधि ल्याउने उनीहरूले प्लान गर्छन् र त्यो प्लानलाई चाहिँ गर्नका लागि रेडी हुन्छन् विङ नाम गरेको एउटा चाइनिज लेडी। त्यो चाइनिज लेडीले अब सेनाहरूबाट छुप्दै ऊ चाहिँ तारहरूबाट चाहिँ लुक्दै उनी पल्लोपट्टि पुगेर दबाई लिएर फर्कने लाग्दाखेरि उसलाई त्यहाँनिर भएको गार्डले झन्डै देख्छ, तर पनि उनी चाहिँ लुक्दै अनि बच्दै उनी अब आफ्नो ठाउँमा आउँछिन् र उसले ल्याएको औषधि चाहिँ मिसेस रोबोटलाई दिन्छन्। अब भोलिपल्ट यहाँनिर जापानी सोल्जरहरूको चाहिँ कप्तान तानाकालाई थाहा हुन्छ कि विङ चाहिँ राति त्यहाँबाट निस्किएर अर्कै ठाउँमा गएर चाहिँ उसले रैला गरिरहेको उसलाई थाहा भइसके पछाडि सबै मानिसहरूको छेउमा विङलाई अगाडि ल्याइन्छ र उसलाई पेट्रोल छर्केर जिउँदै आगो लगाइन्छ। यो देखिसके पछाडि त्यहाँनिर क्याम्पमा भएको कैदी लेडीहरू अति डराउँछन् र उनीहरू रुन थाल्छन्। त्यस पछाडि अब रातको समयमा चाहिँ एड्रिना जो चाहिँ एउटा गायिका हुन् उसले चाहिँ केही धुन गुनगुनाइरहेको बेलामा नै डेजी नाम गरेको एउटा लेडी आएर चाहिँ उनीहरू गीत गाउन थाल्छन् र यहाँनिर चाहिँ अब उनीहरूले प्लान गर्छन् कि ब्यान्डलाई चाहिँ स्थापना गर्ने र सबैलाई केही हदसम्म भए पनि मनोरञ्जन दिने उनीहरूले प्लान गर्छन् र उनीहरूले अब म्युजिकहरू कम्पोज गर्न थाल्छन्। तर बाँकी रहेका लेडिजहरू चाहिँ जापानिज सोल्जरदेखि एकदमै धेरै डराउँछन्। भोलिपल्ट उनीहरूले कम्पोज गरेको चाहिँ गुनगुनाइरहेको बेलामा चाहिँ त्यहाँनिर जापानिज सोल्जरहरू आउँछन् र त्यहाँनिर भएका सबैलाई लाठी चार्ज गर्छ, किनभने गाउन र बजाउन चाहिँ त्यो एरियामा चाहिँ एकदमै वर्जित भएको कारणले उनीहरूलाई सजाय दिइन्छ। तर डेजी र एड्रिना आफ्नो हबीलाई चाहिँ उनीहरू छोड्न सक्दैनन् र सानो सानो झुन्ड बनाएर चाहिँ उनीहरूले प्र्याक्टिस गर्ने, रिहर्सल गर्ने काम गरिरहेका हुन्छन्। यसरी नै दिन बितिरहेको छ उनीहरूको त्यो ठाउँमा र त्यो ठाउँमा अब 2 वर्षको समय लगभग बित्न लागिरहेको छ। एक दिन डेजीको सामुने चाहिँ एउटा जापानिज कर्नेल आउँछ। उसँग चाहिँ हातमा केही पेपरमा नामहरू हुन्छ र अब त्यहाँनिर नाममा भएको केही लेडिजहरूलाई एउटा ट्रकमा हालेर चाहिँ एउटा राम्रो बङ्गलोमा लिएर गइन्छ र यहाँनिर चाहिँ जापानिज सोल्जरहरू हुन्छन् र उनीहरूलाई अफर दिइन्छ, तिमीहरू चाहिँ जापानिज सोल्जरहरूको चाहिँ रखेल भएर बस्यौ भने चाहिँ तिमीहरूलाई राम्रो खाना, राम्रो ओछ्यान र राम्रो घर मिल्नेछ, तिमीहरूको चाहिँ जिन्दगी राम्रो हुनेछ। यदि तिमीहरूले मानेनौ भने चाहिँ तिमीहरूलाई मारिन्छ भनेर उनीहरूलाई अप्सन दिइसके पछाडि चाहिँ केही लेडिजहरू चाहिँ एकदमै कुनै पनि हालतमा त्यसो गर्न चाहिँ मान्दैनन्, तर भोक र कमजोरीको कारणले चाहिँ एकदमै मजबुरी भएर प्राय जसो धेरै लेडिजहरू चाहिँ जापानिज सोल्जरहरूको चाहिँ रखेल बन्नको लागि चाहिँ राजी हुन्छन्, किनभने उनीहरूसँग कुनै अरू अप्सन नै हुँदैन। यसरी नै अब लेडिज कैदीहरूको चाहिँ जिन्दगी बितिरहेको छ र समय हुन्छ 1945। यहाँनिर चाहिँ अब एड्रिना आएर सुजेनलाई उसको नर्स टिमलाई चाहिँ आफ्नो अर्केस्ट्रामा भाग लिनका लागि चाहिँ उसले इन्करेज गर्छिन् र अब सबैजना त्यसको लागि रेडी हुन्छन्, किनभने भित्रभित्रै रूपमा चाहिँ एड्रिनाको अर्केस्ट्राको टिम चाहिँ मजबुत हुँदै गइरहेको छ। त्यस पछाडि सुजेन अब आफ्नो हेड डक्टरलाई भेट्नको लागि जाँदाखेरि त्यो डक्टरले चाहिँ मरेको एउटा लास लेडीको मुखबाट चाहिँ केही निकालिरहेको हुन्छ र त्यो चाहिँ सुन हुन्छ। तब यहाँनिर चाहिँ त्यो डक्टरले उसलाई रियालिटी बताउँदाखेरि चाहिँ त्यहाँनिर भएको कैदी बन्दीहरूलाई कसैले पनि औषधि दिँदैन, तर त्यो डक्टरले चाहिँ मरेको व्यक्तिको दाँतमा भएको सुनलाई निकालेर चाहिँ जापानिज सोल्जरलाई दिएर चाहिँ जापानिज सोल्जरहरूबाट चाहिँ औषधि लिने गरेको कुरा चाहिँ उसलाई थाहा हुन्छ। त्यस पछाडि रातको समयमा अब यहाँनिर एड्रिना चाहिँ हिँडिरहेको बेलामा नै एउटा दारू खाएको जापानिज सैनिकले चाहिँ उसलाई पक्रेर जबरजस्ती गर्न खोज्छ, तर यहाँनिर चाहिँ एड्रिना आफ्नो इज्जतलाई बचाउनमा चाहिँ सफल हुन्छन् र उसले जापानिज सोल्जरलाई धक्का दिँदाखेरि त्यो जापानिज सोल्जर चाहिँ एउटा हिलोमा गएर लड्छ र उसले अब एड्रिनालाई पक्रेर चाहिँ एउटा पिन्जडामा चाहिँ उसलाई कैद गरिदिन्छ र यहाँनिर उसले भन्छ कि मैले चाहिँ यसलाई मिस्टेकले टच गरेको थिएँ, तर यसले मलाई धक्का दियो, यसले जापानिज सोल्जरमाथि हात उठायो भनेर झुट बोल्छ। तब यहाँनिर तानाकालाई पनि यो कुरा थाहा हुन्छ। तानाका यहाँनिर आइसके पछाडि एड्रिनाले रियल कुरा बोल्न खोज्छिन्, तर तानाकाले आफ्नो सैनिककै पक्ष लिएर चाहिँ तानाकाले उसलाई कुटिसके पछाडि उसलाई त्यहीँनिर नै राखिन्छ। तर बाँकी रहेका उसका साथीहरू चाहिँ अब तानाका भन्दा हायर सुपिरियरकोमा गएर चाहिँ सबै रियालिटीहरू बताउँछन् र उनलाई जबरजस्ती गरिसके पछाडि चाहिँ त्यो हायर अफिसरले अर्डर दिइसके पछाडि एड्रिनालाई चाहिँ फ्री गराइन्छ र एड्रिना फेरि पनि आफ्नै क्याम्पमा आउँछिन्। एड्रिना छुटेको खुसियालीमा सबैजनाले चाहिँ त्यहाँनिर अब अर्केस्ट्राको चाहिँ पार्टी राख्छन् र उनीहरू गाउन बजाउन थाल्छन्। वास्तवमा त्यहाँनिर गाउन बजाउन त एकदमै प्रतिबन्ध छ, तर पनि राम्रो सङ्गीतको धुनमा चाहिँ जापानिज सोल्जरहरू पनि एकदमै मक्खै हुन्छन् र उनीहरू पनि चुपचापसँगले चाहिँ त्यो धुनलाई सुनिरहेका हुन्छन् र उनीहरू पनि त्यो सङ्गीतमा चाहिँ आनन्द लिइरहेका हुन्छन्। त्यस पछाडि समय यसरी नै बितिरहेको हुन्छ र यहाँनिर चाहिँ एक दिन जापानिज सेनाहरूको चाहिँ कमान्डर आएर भन्छ कि हामीले युद्ध जितिरहेका छौँ र यहाँनिर अस्ट्रेलियादेखि लिएर अरू धेरै कन्ट्रीहरू हामीसँग चाहिँ मिल्न खोजिरहेको छ, किनभने हामी जितिरहेका छौँ भन्दाखेरि चाहिँ सुजेनको मुखबाट चाहिँ गाली शब्द निस्कन्छ, किनभने उनी यो कुरामा विश्वास गर्दैनन्। तर तानाकाले चाहिँ यो शब्द सुनिसके पछाडि उसलाई सैनिकहरूद्वारा अगाडि बोलाइन्छ र उसलाई चाहिँ बिचमा राखेर चाहिँ अगाडि र पछाडि चाहिँ उसको वरिपरि भाला लगाइन्छ ताकि उसले चाहिँ अलिकति मिस्टेक गर्नु बित्तिकै उसको मृत्यु हुन्छ। यहाँनिर सुजेनलाई दिनभरि पुरै घाममा त्यसरी राखिन्छ र उसलाई सहयोग गर्नको लागि कसैलाई पनि अगाडि आउन दिइँदैन। तर पुरै 24 घन्टा चाहिँ अब सुजेन त्यो ठाउँमा बसिसके पछाडि चाहिँ तानाकाले आएर हेर्दाखेरि चाहिँ सुजेन अहिलेसम्म पनि एकदमै राम्रोसँगले चाहिँ बसिरहेकी हुन्छन् र सुजेनको जिउँदो रहने आशा देखेर चाहिँ उसलाई खुसी लाग्छ र उसले चाहिँ सुजेनलाई फ्री गरिदिन्छ। त्यस पछाडि अब रातको समयमा चाहिँ ती लेडी कैदीहरूले चाहिँ एउटा अर्केस्ट्रा प्रोग्रामलाई आयोजना गर्छन् र यहाँनिर चाहिँ अब सबै जापानिज सोल्जरहरू पनि बसिरहेका हुन्छन्। अब त्यो लेडिजहरूको चाहिँ पर्फर्मेन्स एकदमै राम्रो भइसके पछाडि जापानिज सोल्जरहरू पनि एकदमै धेरै खुसी हुन्छन् र उनीहरू चाहिँ अब त्यहाँनिर इन्जोय गरिरहेका हुन्छन्। त्यस पछाडि अब उनीहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ ट्रकमा हालेर अर्कै ठाउँ लगिन्छ, जहाँनिर चाहिँ एकदमै उनीहरूलाई कम सुविधा भएको ठाउँमा लगिरहेको हुन्छ। वास्तवमा जापानले चाहिँ युद्ध जित्ने होइन, तर जापानले चाहिँ युद्ध पुरै हारिरहेको हुन्छ। त्यही भएको कारणले उनीहरूसँग खाना नभएको कारणले गर्दा ती कैदीहरूलाई चाहिँ उनीहरूले विकट ठाउँमा लगिरहेका हुन्छन्। यहाँनिर चाहिँ ती सबै लेडी कैदीहरूलाई चाहिँ लिएर गइरहेको बेलामा नै जापानी सोल्जरहरूले चाहिँ केही उनीहरूको दुश्मन सोल्जरहरूलाई पक्रेर ल्याएको हुन्छ र यहाँनिर रोजले देख्छिन् कि त्यो उनीहरूले पक्रेर ल्याएको मध्येमा चाहिँ उसको श्रीमान पनि छ। यो देखिसके पछाडि अब रोजलाई एकदमै धेरै दुःख लाग्छ। ऊ आफ्नो श्रीमानसँग बोल्न चाहन्छन्, तर उसको गाडी चाहिँ अगाडि बढिहाल्छ। यहाँनिर रोज अब रुन थाल्छिन्, किनभने रोजलाई थाहा छ कि अब जापानिज सोल्जरहरूले चाहिँ उसको बुढालाई मारिदिन्छन् र उसले चाहिँ अब आफ्नो बुढालाई अन्तिमचोटि देखिरहेको छ। ऊ चाहिँ गाडीमा एकदमै रुँदै रुँदै त्यो ठाउँमा जान्छन्। त्यस पछाडि अब सबैजना चाहिँ त्यो नयाँ लोकेसनमा पुग्छन्, जहाँनिर चाहिँ उनीहरूलाई टुटेको फुटेको घरहरू हुन्छ, उनीहरूलाई बस्ने सुत्ने खाटको केहीको व्यवस्था पनि हुँदैन र त्यहाँनिर उनीहरूलाई चाहिँ खानाको लागि चाहिँ केही नै हुँदैन। उनीहरू आफै नै त्यो जङ्गलमा गएर चाहिँ उनीहरूले सर्पहरू मारेर चाहिँ उनीहरूले त्यही खाएर जीविकोपार्जन गरिरहेका हुन्छन्, किनभने उनीहरूको हालत एकदमै धेरै खराब छ। खानाको अभावले गर्दाखेरि त्यहाँनिर धेरै नै लेडिजहरूको मृत्यु हुन्छ र धेरैजना चाहिँ बिरामीमा पर्छन्। र यहाँनिर रोज चाहिँ अब आफ्नो श्रीमानलाई चाहिँ मार्यो होला भनेर चाहिँ टेन्सनले जहिले रुएर चाहिँ उनी बिरामी पर्छिन् र केही समय पछाडि चाहिँ चिन्ताको कारणले नै रोजको पनि मृत्यु हुन्छ। अब यहाँनिर चाहिँ जुन उनीहरूको घर वरिपरि भएको खेत चाहिँ अब पुरै ग्रेभयार्ड जस्तै भइसकेको हुन्छ, किनभने उनीहरूसँग भएको धेरै उनीहरूको साथीहरूको मृत्यु भएर उनीहरूले त्यहीँनिर नै गाडेका हुन्छन्। उनीहरूले आफ्नो पुरानो लाइफ चाहिँ बिर्सिसकेका छन्, किनभने उनीहरू चाहिँ एकदमै राम्रो परिवारबाट बिलोङ्स गर्थे। त्यो सबै कुराहरू चाहिँ उनीहरूले बिर्सिसकेका छन्। तर एक दिन जापानी सेनाको चाहिँ कर्नेल आएर भन्छ कि अब युद्ध खतम भइसकेको छ र तिमीहरू चाहिँ आजदेखि फ्री भइसकेका छौ भनेर उनीहरूलाई छोडेर चाहिँ जान्छ। र यहाँनिर बाँकी रहेका सबै लेडिजहरू एकदमै धेरै खुसी हुन्छन् र सेलिब्रेट गर्छन् र उनीहरू चाहिँ अब त्यहाँबाट आफ्नो आफ्नो जग्गामा जान्छन्। र त्यो दिनदेखि चाहिँ जति पनि बाँचेका व्यक्तिहरू थिए, ती सबैजना चाहिँ एक आपसलाई भेट्दै उनीहरू चाहिँ सधैँभरि चाहिँ जिन्दगीको अन्तिम क्षणसम्म नै साथी साथी भए भनेर चाहिँ हामीलाई मुभीको अन्तिममा बताइन्छ। र यो चाहिँ दोस्रो विश्वयुद्धमा घटेको एउटा रियल घटनामा आधारित मुभी यहीँनिर नै अन्त हुन्छ।